नमस्कार साथीहरू, आज घर छोडेर जाँदा दिन अलि गाह्रो हुँदो रहेछ। सानो छुट्टी लिएर आएको, थाहै भएन कति छिटो दिन बित्यो।
Bye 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 गर बाई ल बाई बाई
आज फेरि आफ्नो जिगरको टुक्राहरू छोडेर जाँदा अलिक गाह्रो नै भइरहेको रहेछ।
bye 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 bye.
अब मेरो धेरै टाढा त छैन, भैरवा एयरपोर्ट नजिकै छ होइन। भैरवा माथिबाट हेर्दा यस्तो देखिँदो रहेछ, जुन धेरै नै ठाउँ खुल्ला छ होइन, तैपनि माथिबाट हेर्दा एकदम उराठ लाग्दो देखिने कि। जता हेऱ्यो उतै सुक्खा सुक्खा, हरियाली निकै कम भयो जस्तो। अनि माथिबाट हेर्दा छर्लङ्ग आफ्नो सानो सिटी अझ भएन भनेर इन्डियाको बोर्डर, सुनौली बोर्डर पनि छर्लङ्गै देखिने होइन, इन्डियातिरको भाग पनि छर्लङ्गै देखिने रहेछ। माथि आकाशमा बादल माथिबाट हेर्दा निकै रमाइलो नेपालका डाँडा काँडा होइन। काठमाडौँ जाने बाटोमा यो कहाँ थिम्पू डाँडा हो यो त छर्लङ्ग थाहा भएन। जे होस् माथिबाट हेर्दा निकै छर्लङ्गै राम्रो देखिने नेपालको हरियाली निकै नै राम्रो छ। नेपालको हरियाली, नेपालको गाउँ होइन, नेपालको डाँडा काँडा हेर्दा माथिबाट हेर्दा निकै रमाइलो के, मनमोहक। यस्तो देश छोडेर बाहिर जानु पर्दा अलि दुःख त दुःखै नै लाग्छ होइन काम गर्न। यस्तो रोजगार सिर्जना गरिदिएको भए यहीँ काम जति पनि पाइन्थ्यो होला सायद। टुरिज्मलाई बढावा दिन सकेको भए। हेर्नुहोस् त, यो हो काठमाडौँ सिटी। घरै घरले, पहिला मन्दिरै मन्दिरले भरिएको सिटी थियो होइन, अहिले घरै घरले भरिएको सिटी छ। लगभग लगभग खाली भनेको ठाउँ धेरै नै कम छ। यो काठमाडौँ सिटीको छेउछाउको एरिया हो, मेन सिटी त अझै आउन बाँकी छ। यस माथिबाट हेर्दा निकै रमाइलो, नमिलेको बस्ती होइन, व्यवस्थित तरिकाले मिलाएर नबसालेको बस्ती, जहाँ पायो त्यहीँ घर होइन, जहाँ पायो त्यहीँ बाटो, जहाँ पायो त्यहीँ बिल्डिङ मात्रै भएको। हाम्रो संरचनाहरू यति मिलेर बनेको छैन नि त कुनै पनि सिटी। हजुरहरूले हामीले होइन दुनियाँको सिटीहरू, अरू सिटीहरू हेर्दा होइन, म्यापहरू हेर्दा एकदम मिलेको के सिटीहरू, व्यवस्थित तरिकाले बसालेको सिटीहरू देखिन्छ। तर हाम्रोमा त्यस्तो देखिँदैन। हाम्रोमा मात्रै होइन, पुरा यो साउथ एसियामा हेर्दा हेर्दै काठमाडौँ उतिखेर आइपुगिन्छ। ठुलो ताल रहेछ यहाँ, कहाँ थिम्पू ताल हो त्यो मलाई थाहा भएन। हामीलाई काठमाडौँ झर्नुभन्दा माथि 2-3 चक्कर लगायो कि सायद केही ट्राफिकको चक्करले हो या कुनै कारणवश हो, 2-3 राउन्ड लगाएर बल्ल झारेको थियो त्यो दिन। अहिले पनि यो सबै उयो डाँडा भ्यालीमाथि डाँडा घुमिरहेछ कि वरिपरि 2-3 चोटि। कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ। जे होस्, माथिबाट हेर्दा निकै रमाइलो नै देखिन्छ सिटीहरू। अहिले यो सिटी काठमाडौँ एरियाकै होइन, छेउछाउको कतापट्टिको, तर ठ्याक्कै मलाई त्यति थाहा भएन। माथिबाट भिडियो लिँदा हामी 2-3 चोटि घुमिरहेको थियौँ, किनकि 10, 10:30 बजे म भैरवबाट हिँडेको।
काठमाडौँमा लगभग 11:30 बजे भएर प्लेन थियो मेरो टाइमिङ थियो 10:30को, बट हिँड्न हामी ढिलै भएर काठमाडौँ पनि ढिलै उत्रियो। अब काठमाडौँ सिटी हो यो चाहिँ मेन। अब ल्यान्डिङ हुँदैछ होइन त। यो हो बागमती नदी होला। अब मेरो यहाँबाट ल्यान्डिङ सिधै धेरै टाइम त लाग्दैन भैरवबाट त्यहाँ काठमाडौँ आउनलाई। झरेपछि म सिधै पहिला मन्दिर पुग्छु होइन, पशुपति। काठमाडौँमा आउँदा बित्तिकै म पहिला आउँदा पनि जाँदा पनि एकचोटि दर्शन मन्दिर पशुपतिनाथको दर्शन गरेर मात्रै घर जाने या बाहिर आउने गरेको छु। दर्शन पनि गरियो मन्दिरमा। दिउँसोमा भएर होला साह्रै भिड पनि थिएन। अनि त्यसपछि अब फेरि यो पारिपट्टिको डाँडामा एकचोटि पुग्नै पर्छ कि, यहाँबाट हेऱ्यो भने मान्छेको यथार्थ देखिन्छ होइन। उतापट्टि पशुपतिनाथले सबैलाई रक्षा गरिराख्नु भएको छ, सबैलाई रक्षा गरून्। अनि उतापट्टि आर्यघाटमा मान्छेको यथार्थ देखिन्छ कि, मान्छे जति गरे पनि होइन, जति गरे पनि लास्टमा भनेको यही रहेछ आर्यघाट। साथीहरू, अनि यो मन्दिरको दर्शन गरेपछि मेरो फेरि बेलुकाको त टिकट छँदैछ, 10 बजे रातिको टिकट छ होइन। त्यो भिडियो फेरि अर्कोमा हाल्नेछु। यो सानो क्लिप छ जुन साउदी को लगभग साउदी बहराइन कतापट्टिको हो यो भिडियो, बहराइनकै सायद यो साउदीबाट मैले लिएको। यसरी म साउदी आइपुगेको थिएँ होइन साथीहरू। फेरि अर्को भिडियोमा हजुरहरूलाई देखाउनेछु। Thank you so much.